जहिले पनि तपाईँको चाहिँ विकास नभएको देख्न चाहने युवाहरूलाई तपाईँको चाहिँ नि एक प्लेट चाउमिन र तपाईँको चाहिँ नि एक खिली चुरोटमा चाहिँ होइन ब्रुक्क उफ्रिने दिने, अनि त्यहाँबाट तपाईँको टेन्डर आह्वान गर्ने, टेन्डर आह्वान गरेर ठेकदारलाई तपाईँको टेन्डर दिने। काम गर्नु छ भने तपाईँको 5 महिना 6 महिनामा यो काम सक्छ। हामी एक दिनमा काम गरेर सक्छौँ। त्यतिकै तपाईँको विश्व रेकर्ड राख्ने तपाईँको चाहिँ नि चाइनाको ग्रेट थियो, त्यो कारण अहिलेको मेयर साहबले आएर गरे होइन। पहिला नम्बर 1 तपाईँले हामीले बुझ्नुपर्ने त्यो कुरा छ। दोस्रो कुरो यो पानीको लागि भनेर हामीले गर्नेसम्म कोसिस, अब अन्तिममा गएर वनले बाधा भने क्या हुँदैन त्यस्तो भनेर राजा भएर आइदियो क्या वन क्या, कोसीको पानी ल्याउनु लागि हो।
कोसीको पानी ल्याउन लागेको कुरा हो नि त यो।
त्यो भएर त्यो
बिना ज्याला बिना मजदुरी अथवा यहाँ आएको डोनेसन पनि चाहिँ हरिसाब नराखिकन मोनोपोली तरिकाले चलायो भन्ने किसिमको कुराहरू पनि छ नि, सुन्नु भएको छैन यो कुरा?
होइन, त्यस्तो बजारमा त्यस्तो कुराहरू सुन्दैन भन्दिनँ, सुनिन्छ त्यस्तो कुराहरू। त्यो चिजहरू भनेको विरोधीहरूले है, जो चाहिँ विकास चाहँदैन, जो चाहिँ दलाल गरेर खान पल्केकाहरू होइन, यो राष्ट्रलाई तपाईँको चाहिँ नि जहिले पनि तपाईँको चाहिँ नि विकास नभएको देख्न चाहने युवाहरूलाई तपाईँको चाहिँ नि एक प्लेट चाउमिन र तपाईँको चाहिँ नि एक खिली चुरोटमा चाहिँ होइन ब्रुक्क उफ्रिने बनाउने होइन, अनि सधैँभरि एउटा चाहिँ नि मासु र भातमा एक बोतल बियरमा भोट किनिराखौँ, ती यस्ता व्यक्तिहरूलाई चाहिँ नि हामीले चाहिँ नि गुमराहमा पारिराखौँ भन्ने खालका व्यक्तिहरूले बोलिने भाषा हो त्यो। र मैले यसलाई ठुलो इस्यु पनि मान्दिनँ, यो त सामान्य विषय हो। र
आइरहन्छ नि, यसलाई रमाइलोको रूपमा लिनुपर्छ।
त्यो त अब आउँछ, त्यति गर्नु पनि भन्छु फेरि म चाहिँ, त्यति नगरी त फेरि अझ हामी जुट्दैनौँ है। अहिले जति धेरै तपाईँहरू चाहिँ नि विरोध गर्नुहुन्छ त्यति धेरै हामीहरू चाहिँ समर्थकहरू बढेर जान्छन् होइन।
हजुर
र एउटा कुरो भन्दा चाहिँ इस्यु रहितको, मुद्दा रहितको अहिलेका विरोधीहरूको एजेन्डा भनेको काम गर्ने मान्छेलाई अघि काम गर्ने मान्छेलाई अलिकति निरुत्साहन हुन्छ कि भनेर चाहिँ विभिन्न कुराहरू गर्छन् क्या।
हजुर,
त्यस्तो मात्रै हो, त्यो केही होइन, त्यो अफा। हरेक कुराको पारदर्शिता हिसाब किताब सबै देखाएकै छ। अब उसले हेर्दा त उसलाई गएर घरमा लगेर यी हेर भनेर त देखाउने त कुरा आएन होला। हामीले सबै कुराहरू पैसा लिएको कुराहरू मिडियाबाटै तपाईँको चाहिँ नि राखेका छौँ र मिडियाबाटै हामीले वाचन पनि गरिरहेका छौँ। अनि
उहाँहरूले भन्नुहुन्छ यो अलि वैधानिकता भएन भनेर भन्नुहुन्छ क्या, वैधानिकताको बाटो खोज्नुहुन्छ।
वैधानिकता भनेको चाहिँ राज्यमा पैसा जम्मा गरिदिने, अनि त्यहाँबाट तपाईँको टेन्डर आह्वान गर्ने, टेन्डर आह्वान गरेर ठेकदारलाई तपाईँको टेन्डर दिने, अनि ठेकदारबाट काम गर्ने होइन त्यो।
यसरी काम भइरहेको छैन र? यसरी काम भइरहेको छैन र?
अनि अहिले एउटा यो चाली किन्नको लागि नि म एउटा कुरो आज यही मिडिया मार्फत, ओम्रीबुङ मिडिया मार्फत के भन्न चाहन्छु नि, एउटा असल नेतृत्व र लिड बाई इक्जाम्पल भनेको उदाहरण स्वरूप काम गर्ने नेतृत्व पाउँदाखेरिको सन्दर्भमा एउटा यो तारको जाली लिनुलाई 1 महिना धाउनुपर्छ हौ यस्तै पऱ्यो भने, तर नि एक मिनटमा यो काम बन्छ क्या, यदि सही र सत्य नेतृत्व छ भनेदेखि। आज हेर्नुहोस् त, आज हजारौँजना यहाँ श्रमदाताहरू आएर श्रमदान गरेर आज हेर्नु होला 25-30 देखि 40वटा जाली लाग्छ यहाँनिर।
हजुर
यो लाउनको लागि 25-30वटा जाली लाउन कमसेकम 10 देखि 15 लाख रुपियाँ तपाईँको 15-20 लाख रुपियाँ तपाईँको बजेट हुन्छ।
हजुर
त्यो बजेटको काम त हामी त एक दिनमा प्लगभरमा काम गरिदिन्छौँ क्या। लु यति वाल लाएर यति अहिले 30 देखि 40वटा जाली लाउनलाई 10 देखि 15 लाख उनीहरू खर्च गर्छन्। हेर्नुहोस्, टेन्डर लाउँछ, टेन्डर आह्वान गर्छ, अनि त्योबाट काम गर्नु छ भने तपाईँको 5 महिना 6 महिनामा यो काम सक्छ। हामी एक दिनमा काम गरेर सक्छौँ। त्यतिकै तपाईँको विश्व रेकर्ड राख्ने तपाईँको चाहिँ नि चाइनाको ग्रेट वाल बनेको होइन नि, तपाईँको पिरामिड त्यतिकै बनेको होइन, तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि के अरे ताजमहल त्यतिकै बनेको होइन नि। श्रम गर्ने मान्छे र श्रमबाट मात्रै ठुला ठुला विकासका कामहरू हामी सक्छौँ क्या। त्यो कस्तो देश भन्दा जोसँग आर्थिक छैन, प्रशस्त छैन हामीसँग, त त्यसले गर्ने हो नि त। र हामीलाई चाहेको अहिले गर्ने त्यही हो, हामीले त्यसै गरेर विकास गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर। सबै यो पछिल्लो कालमा हाम्रो धरानमा पानीको अभाव जहिले भइरहने हो, अहिले मात्रै होइन, यो त सदियौँदेखि जति बेलादेखि त यहाँ धरानमा चाहिँ बसोबास हुन थाल्यो त्यति बेलादेखि हो। र यो पानीको विषयमा चाहिँ अलिकति जुन यो एडिबीकै कुरा जोडौँ न सिधै, एडिबीको सम्बन्धमा हाम्रो मेयर साहबले चाहिँ मेयर र उपमेयरहरूलाई चाहिँ स्पष्टीकरण, मतलब एउटा जानकारी जस्तो कुरा, स्पष्टीकरण त नभनौँ, जानकारी लिन खोज्दाखेरि उहाँहरूले दिएको अभिव्यक्ति चाहिँ अलिकति कस्तो कस्तो लाग्यो मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्यो?
पहिला नम्बर 1मा यो पानीको अभाव जुन चरम अभाव थियो, हिजो पनि थियो, त्यो कारण अहिलेको मेयर साहबले आएर गरे होइन। पहिला नम्बर 1 तपाईँले हामीले बुझ्नुपर्ने त्यो कुरा छ। दोस्रो कुरो यो पानीको लागि भनेर हामीले गर्नेसम्म कोसिस गरेका छौँ।
अहिले यो पाइप हेर्नुहोस् त, 10 इन्चको पाइप यहाँ तपाईँको चाहिँ 8 इन्चको पाइपहरू यहाँ अहिले तपाईँ हाम्रो यहीँ अगाडि सामने कुदिराखेको छ। हामीले श्रमदानमा यो अहिले म बगिरहेको ठाउँमा यहाँ मान्छे बग्नु खोजी खोजी हामीले त्यसरी विस्तार गरेर पानी खुवाउने कोसिस गरेकै हो र गरिरहेका छौँ, गर्ने नै छौँ। त गर्दै नगरी बसेको भएदेखि त्यो एउटा कुरो रहेन्थ्यो। हामीले भरपुर कोसिस गरेका छौँ एक नम्बरमा। दोस्रो नम्बरमा के छ भन्दाखेरि हाम्रो संरचनाहरू के छ भन्दाखेरि तलबाट मिसिनबाट जुन इलेक्ट्रिकल जुन तरिकाले अहिले हामीले पम्पबाट चाहिँ ल्याउँछौँ पानी, त्यो पानीको ठुलो समस्या के छ भन्नुहुन्छ भने त्यो घरि मिसिन बिग्रिन्छ, घरि अब 2 करोडको मिसिन बिग्रेको छ अहिले हेर्नुहोस् त ल, त्यसलाई रिप्लेस गर्नको लागि भनेको 2 करोड हो।
पम्पिङ गरेर
अब त्यसलाई त बनाउनै पर्यो, 2 करोड कहाँबाट पैसा ल्याउने अहिले तत्कालको लागि। त्यस कारणले गर्दाखेरि हामीले सकभर कोसिस गर्दाखेरि त्यो छ भने तपाईँहरूलाई एउटा मैले भन्छु लगभग 3 करोड, 2 देखि 3 करोड पैसा अहिले तपाईँको चाहिँ नि यो वर्ष हाम्रो चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डमा जम्मा भएको छ। पहिला पहिला हामीले सुन्थ्यौँ त घाटामा छ, पैसा छैन भन्थ्यो। कारण किन भन्दा हामीले अहिले 58-59 लाख रुपियाँ बिजुलीको बिल तिरिरहँदाखेरि नि अब 15 लाख, 16 लाख, 12 लाखमा झर्छ क्या। अब बर्खा लाग्ने बित्तिकै यो पानी यहाँ खोला बग्न थाल्छ, यो सबै पानी हामीले लगेर दिँदाखेरि होइन। त भन्नु खोजेको चाहिँ हामीले कोसिस नगरेको होइन, तर मिसिन बिग्रिदिन्छ त गर्ने के? अहिले तपाईँको 19 र 8 नम्बरमा पानीको समस्या, 15 नम्बरमा पानीको समस्या छ, तल मिसिनहरू सबै बिग्रिएको छ। अहिले हाम्रो मेयर साहब आएर 1860 जना धारा तपाईँको चाहिँ नि नयाँ थपिएको छ। 1860 घर भनेको थोरै हो त, आमामामा है।
हो। अनि यो तपाईँको त्यो विषयलाई हाम्रो हजुर
अनि त्यो विषयलाई अगाडि बढाउँदा अलिकति अभाव छ, त्यसको लागि त उहाँले कोशीबाट पानी ल्याउनुपर्छ भन्ने छ। अब एकचोटि आह्वान गर्ने बेला छ, अहिले वन बाधक बनेको छ। हामीले फ्याक्ट्री खोल्दा पनि वन बाधक बन्यो अहिले।
यो वनको कुरामा तपाईँको यो कोशीबाट पानी ल्याउने सन्दर्भमा पनि चाहिँ अलिकति के भएको छ अलिकति जानकारी गराइदिनु।
हो, त्यो चाहिँ के भयो भने हामीले एउटा गुठीको जग्गा किनेको थियौँ, पहिला प्राइभेट जग्गामा गर्ने भनेको थियौँ। प्राइभेट जग्गामा गर्ने हुँदाखेरि धेरै ठुलो मुआब्जा जाने भयो, भन्नु खोजेको राज्यको ठुलो सम्पत्ति त्यहाँ खर्चिने सम्भावना भयो। त्यही भएर मेयर साहबले के डिसिजन गर्नु भने गुठीसँग समझदारी गर्ने भयो। अब गुठीसँग समझदारी गरेर गुठीले हाम्रो त्यहाँको गुठी जुन त्यहाँ एउटा गुठी रहेछ होइन, त्यो गुठीसँग चाहिँ समझदारी गरेर ओके भइसकेपछि अब अन्तिममा गएर वनले बाधा भने क्या, हुँदैन त्यस्तो भनेर राजा भएर आइदियो क्या वन क्या, कोशीको पानी ल्याउनु लागि हो।
कुन गुठी थियो? कोशीको पानी ल्याउन लागेको कुरा हो त यो
त्यो भएर त्यो वनलाई पनि हामीहरू के भन्दाखेरि तपाईँहरू पनि हाम्रो जनताकै आवश्यक, जनताकै मर्मलाई बुझ्ने हो। हामी यो हेर्नुहोस् त हजारौँ लाखौँ करोडौँ वृक्षारोपण गर्ने हामी अभियानमा लागिरहँदा हामीलाई धरानेलाई पानी चाहियो भन्ने हो नि त। तपाईँहरूले सहजीकरण गरिदिनु पऱ्यो। बरु तपाईँलाई कति वृक्षारोपण गर्नुपर्छ हामी गर्छौँ, तर तपाईँहरू बाधा नअड्काइदिनुहोस्, हामीलाई तपाईँहरूले सहजीकरण गरिदिनुहोस्। होइन भने अब जनता अब त्यही हो, जनता त आउँछ। तपाईँको चाहिँ नि पानी दिनु नसक्दाखेरि पहिला यहाँ वनले तपाईँको फोहोर उठाउनु दिएको थिएन, हामीले लगेर वन कार्यालयमै हालिदिएको थियौँ। हेर्नुहोस् अब हामी के गर्न सक्छौँ धराने जनता, यदि तपाईँहरूले बाधा अडचन गर्नुहुन्छ भने हामी त वन कार्यालय राख्न तपाईँको चाहिँ नि दिन्छौँ भन्न पनि सक्दैनौँ, हामी त खेदाउन पनि सक्छौँ। हेर्नुहोस् है, गाह्रो कुरो छ, सुन्दा अलिकति अनौठो अराजक जस्तो लाग्न सक्छ, तर वास्तविक हविगत यही छ। धराने जहिले तडपिरहनु पर्ने पानीमा अनि हामी धराने जनता चाहिँ तपाईँको चाहिँ नि तपाईँको वनले दिएन भन्दा हामी त बस्न सक्दैनौँ अवरोधहरूमा।
वन चाहिँ अवरोधको रूपमा उपस्थित भयो नि त।
त्यस कारणले गर्दाखेरि तपाईँले त्यसो नगर्नुहोस् होइन, तपाईँले सहजीकरण गरिदिनुहोस्। सम्बन्धित मन्त्रालयमा बस्ने व्यक्तिहरू सबैजनाले होइन त्यसलाई हलो अड्काएर गोरु चुट्ने काम नगर्नुहोस्, त्यसलाई खुला गरिदिनको लागि अनुरोध पनि छ, म मिडिया मार्फत भन्छु।